एउटा नगरपालिका र प्रधानमन्त्री दुईतिर हिँड्दै गर्दा त हालत हामी देखिसक्यौँ। सामाजिक सञ्जाल कसको लागि सजिलो हुन्छ? घृणाको राजनीति गर्नेको लागि सामाजिक सञ्जाल बडो सजिलो हुन्छ। सत्य भएको भन्ने कुरा स्वीकार गर्यो भने त जिम्मेवारी लिनुपर्छ, जिम्मेवारी लिन आँट चाहिन्छ कि नागरिकहरूले आफ्नो रिस पोखेको, आफ्नो असन्तुष्टि पोखेको सत्यलाई स्वीकार गर्नुपर्छ, आफ्नो भागको जिम्मेवारी लिनुपर्छ। अर्को वर्षको भाद्र 23 र 24 गते फेरि सरकारले नागरिकमा गोली चलाउँदैन, फेरि सिंहदरबार चल्दैन भन्ने ग्यारेन्टी कसैले गर्छ भने त्यो काङ्ग्रेसले मात्रै गर्न सक्छ। नेपालको जे इकोनोमीको साइज छ यो साइजबाट कहीँ पनि पुगिन्न। एउटा नगरपालिका र प्रधानमन्त्री दुईतिर हिँड्दै गर्दा त हालत हामी देखिसक्यौँ। र यो सबै काम गर्दै गर्दा मैले अघि भने हामी केमा, हाम्रो पाँचौँ कुरा भनेको हामी टिम वर्कमा विश्वास गर्छौँ। अहिले हामी सरकार सरकार प्रधानमन्त्री प्रधानमन्त्री भन्दै गर्दा के बिर्सिरहेका छौँ भने नेपालमा एउटा मात्र प्रधानमन्त्री हुँदैन, 7वटा प्रदेश छ, त्यसका मुख्यमन्त्री छन्, 753वटा पालिका छ, त्यसका मेयरहरू छन्। यो सबैलाई मिलाएर लिएर जानु, सरकारको साइज घटाउनु पर्नेछ, प्रदेशलाई काम नलाग्नेबाट काम लाग्ने बनाउनु पर्नेछ, यो एउटा छुट्टै विषय छ। तर यो सबै कुरालाई मिलाएर लिएर नगइकन, टिम वर्क नगरिकन देशमा एउटा प्रधानमन्त्री एउटा छ, प्रदेश एकातिर हिँडेको छ, नगरपालिका एकातिर हिँडेको छ, एउटा नगरपालिका र प्रधानमन्त्री दुईतिर हिँड्दै गर्दा त हालत हामी देखिसक्यौँ। अनि 753 पालिका 753तिर फर्क्यो भने के हुन्छ? त्यसैले नेपाली कङ्ग्रेस पार्टी अबको 5 वर्षभित्र सबैलाई जोडेर लिएर जान चाहन्छ, सबै देशभरिका पालिका इरेस्पेक्टिभ अफ पार्टी, एमाले होस्, माओवादी होस्, जोसुकै होस्, सबैलाई मिलाएर ताकत लिएर गएर हामी देशलाई अगाडि बढाउन लिएर जान चाहन्छौँ। त्यो नौजवानहरूलाई पहिला प्रारम्भ तपाईँले आफ्नै घरको छोराछोरीबाट गर्नुपर्छ। घर घरमा छ जेन्जी, जेन्जी कोही होइन, हाम्रै छोराछोरी हो नि, हाम्रो भाइ भतिजाहरू हो। तर उसँग तपाईँले संवाद गर्नुपर्छ, तपाईँ उसलाई गाली गर्नु हुँदैन, उसको कुरा तपाईँले सुन्नुपर्छ। उनीहरूको धेरै मिनिङफुल कुराहरू छन्, तर उसँग कुरा सुन्दै गर्दा तपाईँले उसलाई अन्तिममा बताउनुपर्छ। छोरा होला छोरी होला तपाईँले उसलाई भन्नुपर्छ, सडकमा तिमीले गरेको आवाज सुनेर कोही बदलियो भने बदलेको काङ्ग्रेस मात्रै हो, तिम्रो पार्टी काङ्ग्रेस हो भने तपाईँले भन्नुपर्छ। कसैले नयाँ पार्टीलाई भोट हाल्छु भने पनि तपाईँले भन्नुपर्छ, हाल नयाँलाई हाल, तर नयाँ भनेको आजको दिनमा सबैभन्दा नयाँ पार्टी माघ 1 गते अधिवेशन गरेको काङ्ग्रेस सबैभन्दा नयाँ पार्टी हो तपाईँले भन्नुपर्छ, तपाईँले बताउनुपर्छ। यो सन्देश लिएर तपाईँ घर घर जान सक्नुपर्छ। सामाजिक सञ्जाल कसको लागि सजिलो हुन्छ? घृणाको राजनीति गर्नेको लागि सामाजिक सञ्जाल बडो सजिलो हुन्छ, उत्तेजनाको राजनीति गर्न बडो सजिलो हुन्छ। अमेरिकाको राष्ट्रपतिले समेत पूर्व राष्ट्रपति बाराक ओबामालाई बाँदर बनाएर सामाजिक सञ्जालमा पोस्ट गरेको छु। सामाजिक सञ्जाल यसरी नै चल्छ। गाली गर्छु मैले आज यहाँ यो अहिले म यहाँ बेलुका बोलेर म नेपाली कङ्ग्रेस पार्टीभन्दा बाहेक बाँकी रहेका पार्टीको सबै बाँकी रहेको पार्टीको सन्दर्भमा यो गर्छु यो गर्छु यो गर्छु भनेर मैले एउटा खराब केही कुरा भनिदिएँ भने हेर्नु होला आज बेलुका म भाइरल एकैचोटि। तर आज मैले यत्रो लामो कुरा गरेँ, संस्था बनाउने कुरा गरेँ, यो गर्ने कुरा गरेँ, त्यो गर्ने कुरा गरेँ, हेर्नुहोस् त अब मेरो काहीँ पनि पुग्दैन। This is nature, यसको के को यो सोसियल मिडियाको नेचर हो यसमा। तर यो भनेर के गर्ने त अब हामी पनि एकदम उत्तेजनाको राजनीति। भाद्र 23-24 यो केही भएकै होइन वा जे भएको त्यो होइन, किनकि त्यो सत्य भएको भन्ने कुरा स्वीकार गर्यो भने त जिम्मेवारी लिनुपर्छ, जिम्मेवारी लिन आँट चाहिन्छ। हाम्रो अगाडि एउटा प्रश्न थियो, भाद्र 23 र 24लाई हामीले कसरी लिने? व्यक्तिका सन्दर्भमा पनि थियो, कम्युनिटीका हिसाबले पनि थियो, नेसनका हिसाबले पनि थियो, पार्टीका हिसाबले पनि थियो। म कुनै पार्टीको नाम लिन्न, त्यो चुनावको बेलामा उपयुक्त पनि हुन्न, तर केही प्रवृत्तिहरूका बारेमा पनि हामीले छलफल गर्नै पर्छ। भाद्र 23-24 पछाडि एउटा प्रवृत्ति थियो, त्यो प्रवृत्तिलाई मैले डिनायलको प्रवृत्ति भन्ने गरेको छु। डिनायल अर्थात् इन्कार गर्ने। भाद्र 23-24 यो केही भएकै होइन वा जे भएको त्यो होइन, किनकि त्यो सत्य भएको भन्ने कुरा स्वीकार गर्यो भने त जिम्मेवारी लिनुपर्छ, जिम्मेवारी लिन आँट चाहिन्छ। त्यसैले त्यो होइन, त्यो षड्यन्त्र हो, त्यसमा चलखेल छ, अरू कसैले गराइदिएको एउटा डिनायल। अर्को प्रवृत्ति आयो झन् घातक। यो प्रवृत्ति कस्तो भन्दा डिभिडेन्ड खाने प्रवृत्ति। 23-24 को घटना भयो, कसैको जीवन गएको छ, घरबार गएको छ, त्यत्रो नेसनल लस भएको छ, तर त्यो होइन। त्यो आगो बलिरहेको ठाउँमा हतार हतार छेउमा बसेर तेल हालेर त्यसलाई अझै बढी बालेर त्यसबाट जे जे कुरा सेक्न सकिन्छ सेक्ने, त्यसबाट फाइदा लिइहाल्ने, अझ त्यसलाई भड्काउने, उचाल्ने, उकास्ने, उत्तेजित बनाउने र त्यसबाट लाभ लिने। त्यो लाभ पनि नितान्त आफ्ना निम्ति, आफ्ना लागि, आफ्नो समूहको लागि। यो दुईटा प्रवृत्ति हाम्रो अगाडि आयो। नेपाली कङ्ग्रेसभित्र हामीले चुज गऱ्यौँ कि यो दुईटै प्रवृत्तिमा हामी नजाने, यो दुईटै कुरा काङ्ग्रेसको क्यारेक्टरसँग मेल खाँदैन। हामी डिनायल गर्ने कमजोर पनि होइनौँ, हामी त्यसरी डिभिडेन्ड खाने हामी छट्टु पनि होइनौँ, हामी यो होइन। हाम्रो पिता पुर्खाहरूले, हाम्रो नेताहरूले जुन पार्टीमा हामीहरू काम गरिरहेको छौँ, हाम्रो जेनेरेसनको हामीले यो कुरा सिकेकै होइन। हामीले सिकेको कुरा भनेको नेपाली कङ्ग्रेसको न डिनायल न डिभिडेन्ड। नेपाली कङ्ग्रेसले त ड्युटी हेर्नुपर्छ, काङ्ग्रेसको आफ्नो कर्तव्य हुन्छ। त्यो कर्तव्य के हो भने सत्यलाई स्वीकार गर्नुपर्छ, आफ्नो भागको जिम्मेवारी लिनुपर्छ र त्यस पछाडि समाधान लिनुपर्छ। भाद्र 23, 24, 22, 23 र 24 भन्दा अगाडि 22लाई हेर्नुपर्छ। नेपाल भाद्र 22मा पनि ठिकठाक थिएन, 22मा ठिकठाक नभएकोले 23 भयो, 23मा ठिकठाक नभएकोले 24। ती घटनाहरूमा केस बाई केस जान सके। त्यहाँभित्र थुप्रै प्रायोजित घटनाहरू पनि भएका छन्, राजनीतिक स्वार्थले पनि कतिपय कुराहरू प्रेरित भएको छ। तर कतिपय घटनाहरूलाई हामीले त्यसलाई लार्जर पिक्चरमा हेर्नुपर्छ। भाद्र 22, 23 त्यो 24मा के भयो कि नागरिकहरूले आफ्नो रिस पोखेको, आफ्नो असन्तुष्टि पोखेको, कोसँग पोखेको, कोसँग गरे, आफूले मन पराएका राजनीतिक दलहरू, आफ्नै नेताहरूसँग, आफ्नै नेतृत्वसँग, हामीसँग। भाद्र 22, 23, 24मा भएको कुरा यही नै हो। हामी इलेक्टोरल निर्वाचनको हिसाब किताब मात्र लाग्ने। आजको राष्ट्र स्वार्थ के हो? मैले अघि नै भने आज के छ? समाजमा जताततै रिस छ, आवेग छ, उत्तेजना छ, प्रतिशोधको भावना छ, अविश्वास छ, संस्थाहरूप्रति अविश्वास छ, अड्डा, अदालत, पार्टी, नेता, नेतृत्व सबप्रति अविश्वास छ। र यो अविश्वास यस्तै रहिराख्यो भने यसले कुनै पनि बेलामा देशलाई कतातिर लिएर जान सक्छ, थप अशान्तितिर लिएर जान सक्छ, थप अराजकतातिर लिएर जान सक्छ। त्यसले काङ्ग्रेसको राष्ट्रिय धर्म के हो, त्यो स्वार्थ के हो? हाम्रो स्वार्थ के हो भने हामी अहिले यो देशलाई सम्हाल्न चाहन्छौँ। हामी मोडरेट फोर्स हो, हामी मिलाउने फोर्स हो। तपाईँले याद गर्नुहोस् त, मधेसको एकचोटि आन्दोलन उठेको बेलामा एउटा शक्तिले मधेसको आन्दोलन उठायो, अर्को शक्तिले मधेसको आन्दोलन सम्पूर्ण रूपमा गलत छ भन्यो। तर त्यो मधेसको आन्दोलनलाई र मधेसको आन्दोलन र बाँकी रहेको देशलाई जोड्ने काम कसले गर्यो? काङ्ग्रेसले गर्यो। केही समय अगाडि हेर्नुहोस् त, जात जाति समुदायको नाममा कत्रो आन्दोलन उठ्यो, हामी सबै त्यसमा विभक्त भएका थियौँ। तर त्यसपछि त्यसलाई जोड्ने काम कसले गर्यो? काङ्ग्रेसले गर्यो। काङ्ग्रेस आफैमा काङ्ग्रेसको क्यारेक्टर हो यो, हामी जोड्ने शक्ति हो। आज देशलाई फेरि एकपल्ट जोड्ने शक्ति चाहिएको छ। आज त्यसैले तपाईँ हाम्रो काम हो मतदातालाई गएर भन्नुपर्छ, एकपल्ट आँखा चिम्लियो, एकपल्ट फागुन 21 पछि 22 पनि आउँछ, अर्को वर्षको भाद्र 23 र 24 पनि आउँछ, अर्को वर्षको भाद्र 23 र 24 गते फेरि सरकारले नागरिकमा गोली चलाउँदैन, फेरि सिंहदरबार चल्दैन भन्ने ग्यारेन्टी कसैले गर्छ भने त्यो काङ्ग्रेसले मात्रै गर्न सक्छ भन्ने यो हामीले जिम्मा लिन्छौँ, हामी गर्छौँ। त्यो सम्हाल्ने काम हाम्रो। देशभित्र जुन अविश्वास छ संस्थाहरूप्रतिको, त्यसलाई विश्वासमा बदल्ने, एकअर्काप्रतिको जुन एक प्रकारको एकअर्काप्रतिको अविश्वास छ त्यसलाई एउटा भरोसामा बदल्ने काम हाम्रो। नेपाली कङ्ग्रेस पार्टीले यो बेलामा हामी सबैसँग संवाद गर्छौँ, हामी तन्नेरीहरूसँग संवाद गर्छौँ, हामी बुढापाका सबैसँग संवाद गर्छौँ, हामी मधेस पहाड सबसँग संवाद गर्छौँ, देश बाहिर रहेका लाखौँ सङ्ख्यामा रहेका नागरिकहरूसँग पनि संवाद गर्छौँ र सबैलाई ल्याएर जोडेर नेपाललाई फागुन 21 को निर्वाचन पछाडि देश विकासको एउटा नयाँ अध्यायमा सबैलाई डोराएर सबसँग हातेमालो गरेर सँगसँगै लिएर जान चाहन्छौँ। यो नेपाली काङ्ग्रेस नयाँ काङ्ग्रेस हो, यो हो बदलिएको काङ्ग्रेस। यो हिजोको काङ्ग्रेसका असल कुरा लिएर आएको छ तर नयाँ जोसका साथ आएको छ। यो अनुहारको कुरा होइन, यो अनुहार त हामी हिजै पनि थियौँ नि। यो हिजोको अनुहार खराब, अहिलेको अनुहार असल होइन। हिजोको नेताप्रति असीम श्रद्धा छ मेरो। आज हामी त्यही हो, हामी उहाँहरूबाट सिकेर आएका छौँ, हामीले असल कुरा सिकेर आएका छौँ, कतिपय कुराहरू हामीले छोड्छौँ भनेर आएका छौँ। यो नेपाली कङ्ग्रेस पार्टी एउटा नयाँ जोसका साथ आएको छ, एउटा नयाँ दृष्टिकोणका साथ आएको छ। यसको जरा गहिरो छ तर दृष्टि परसम्म छ। यो फराकिलो भएर आएको छ, गहिरो भएर आएको छ, उज्यालो भएर आएको छ, सफा भएर आएको छ, एउटा नयाँ सङ्कल्प लिएर आएको छ भन्ने कुरा अब तपाईँहरूको काम हो, हाम्रो काम हो। हामीले तल मतदातासम्म यो विचारलाई लिएर जानुपर्नेछ। यो नेपाली कङ्ग्रेस पार्टीले आफूलाई बदलेर आइसके पछाडि, आफू नयाँ भएर आइसकेपछि यो देश पनि बदल्छु, देशलाई पनि नयाँ बनाउँछु भन्ने सङ्कल्प गरेर आएको छ।